उतातिर नुहाउँदै केटाहरू आइरहेछन्। 3-4 घन्टा अहिलेसम्म घटेकै छैन, यति जोरले पानी निस्किरहेछ। यी हेर्नुहोस्, यति जोरले पानी पुरा यो कुलामा पुरा भरिभरि जान लागेछ यस्तरी जोरले। साथीहरू, welcome छ फेरि पनि हाम्रो नयाँ ब्लग भिडियोमा। साथीहरू, म अहिले बिहानको 7 बजिसक्यो, मेरो ब्लग 7 बजेदेखि स्टार्ट भइसक्यो साथीहरू होइन। अनि म अहिले गन्जी लगाएर अनि हातमुख धोएर साथीहरू रेडी भइसकेँ। अब म रेडी भएर साथीहरू अब आफ्नो कामतिर जाने हो। अनि हेर्नुहोस्, बेटा भनेपछि छोरा अहिलेसम्म यता मेरो बेडमा सुतिरहेछ, किनभने बिहान बिहान एकदमै राम्रो निन्द्रा लाग्छ। त्यही भएर साथीहरू छोराले अहिले यता आएर सुतिरहेछ। अनि रियानको मम्मी अहिले खाना पकाइरहेछन्, हेर्नुहोस्।
Good morning. ल्याऊ, दाल छौँके जाइटो मासु कप।
हेर्नुहोस्, दाल, अरे मैं बोल, दाल दाल पाकिरहेछ, दाल पाकेर रेडी भइसक्यो।
जोडा ले।
अनि खाना पनि रेडी भइसक्यो साथीहरू। अब तरकारी पाक्नु छ, अब तरकारी एकछिनपछि पकाउँछन्, किनभने आज बिहानै अलिक छिटै खाना भइसक्यो हाम्रो। हुन त छिटै पाक्छ साथीहरू होइन,
आज ढिलो छ।
आज अलि लेट भइसक्यो, ढिलो भइसक्यो साथीहरू। हुन्छ, म अब कपडा सर्ट लगाउँछु, यता गन्जी र प्यान्ट चाहिँ लगाइसकेको छु साथीहरू। हेर्नुहोस्, अब म सर्ट लगाउन जान लागेको छु। सर्ट, यो सर्ट त मैलो भइसक्यो होला सायद। यो हेर्नुहोस् साथीहरू, हाम्रो सानो घर, अहिले बिहानै छ, त्यही भएर अँध्यारो छ। अब यतातिर त भित्र त रातमा दिनमा लाइट बढी लाग्छ साथीहरू। अब म कपडा लगाउँछु है। ल्याऊ कपडा,
मैं ढल्ला तू देखत नहीं हो डारल बा।
एक थोर भला बोलिदेऊ। बोलिदेऊ। यो हेर्नुहोस् साथीहरू, कपडा मेरो हाफ सर्ट।
मासु।
हाफ सर्ट। यो हेर्नुहोस्, म गर्मीमा हाफ सर्ट मात्रै लगाउँछु। हात पुरा जलेर कालो भइसक्यो घामले यहाँदेखि यहाँसम्म।
काला मने कतरा काला ही यार।
यहाँ म रिङ बटन लगाउँछु होइन साथीहरू, रिङ बटन, किनभने खोल्नलाई राम्रो लाग्छ।
एकर चिट्ठी देखो।
हुन्छ साथीहरू, म लगाइसकेँ। अनि साँचो पनि लिइहालेँ, चाबी दोकानको।
अरे विद्युत के चिट्ठी हो।
अनि यो चाहिँ मेरो रुमाल। हत्तेरी, अहिलेसम्म गोजीमा यो बरस रहेछ।
हल्ली बताओ का करूं।
ल हुन्छ साथीहरू, अब म निस्किन लाग्छु। हेर्नुहोस् हाम्रो जोडी,
ना सुहाउने।
एउटा काले एउटा गोरे।
आगो। यहाँ दे।
यो हेर्नुहोस्, कपडा सपडा लिएर।
लाज लाग्छ यार।
हुन्छ साथीहरू, अब म जान लागेँ है। साथीहरू, म दोकानको नजिकै पुगिसकेँ। अब दोकानको नजिकै भनेपछि हेर्नुहोस्, बाटो एकदमै अच्छा, एकदमै राम्रो देखिन लागेको छ। यो हेर्नुहोस् साथीहरू। अच्छा साथीहरू, म अब दोकान पुगिहालेँ। साथीहरू, म अहिले दोकानमा छु। आज पानी धेरै जोरले परिरहेछ। यो हेर्नुहोस्, पुरै पानी यति जोरले आइरहेछ साथीहरू। यो हेर्नुहोस्, पुरै यति जोरले, एकैछिनमा यति जोरले पानी आइरहेछ। यो हेर्नुहोस्, पुरा पानी पानी हो गया। ये देखो, पूरा पानी कितना ज्यादा, बहुत धेरै जोरले आइरहेछ, आउँदैछ पानी। हेर्नुहोस्, पुरै हेर्नुहोस्। अहिले आज त पानी बिहानै बिहानै आउन लाग्यो।
बिहानै भनेपछि 10 बजेतिर, 10-11 बजे होला। यी हेर्नु साथीहरू, म दोकानबाटै तपाईहरूलाई देखाउँदैछु पानी कति जोरले परिरहेछ। यतातिर गोरु भिजिरहेछन् हेर्नुहोस्। अनि उतातिर रोडमा केटाकेटी नुहाइरहेछन्, केटाकेटी नुहाइरहेछन् यति धेरैजना। बारिसमा पानी आइरहेछ त्यही भएर। यता दाजु पनि नुहाउँदैछन्, यो हेर्नुहोस्, यो घरको दाजु, यो हेर्नु नुहाउँदैछन्। यति जोरले पानी परिरहेछ आज, धेरै दिनपछि आज फेरि पानी आइरहेछ एकदमै जोर जोर से, जोर जोरले। हेर्नुहोस् पुरा यति जोरले, यति यस्तो पानीमा नुहाउँदा एकदमै रमाइलो हुन्छ। तर म अब पसलमा छु, नत्र म पनि नुहाउँथेँ, किनभने अहिले कपडा भिजिहाल्छ भने फेरि कपडा कहाँ पाइन्छ, त्यही भएर साथीहरू हेर्नुहोस् पानी कति जोरले परिरहेछ। उतातिर नुहाउँदै केटाहरू आइरहेछन्। ए पानी धेरै जोरले आइरहेको थियो, त्यही भएर मैले यो ढोका लगाइदिएछु साथीहरू। यतातिर पानी परिरहेको थियो, हेर्नुहोस् केटाहरू नुहाउँदै उतातिर गइहाले, उता पुगिहाले। हेर्नुहोस् पुरै धेरैजना नुहाइरहेछन् ग्रुपमा, एकदमै राम्रो रमाइलो गर्दैछन्। हेर्नुहोस् अहिले अलिक कम भइसक्यो पानी। यतातिर गोरुहरू अहिलेसम्म भिजिरहेछन् साथीहरू। म खाना खाइसकेँ, दोकानमै खाना आएको थियो। हेर्नुहोस् यतातिर यो ढोका मैले लगाइदिएको छु, किनभने पानी आइरहेको थियो भित्र, त्यही भएर। अनि यो ढोका खुल्ला छ, अनि यता पनि खुल्ला छ साथीहरू। यो हेर्नुहोस् अहिले कति बादलको कारणले साथीहरू अहिले अँध्यारो देखिरहेछ। अनि यो टिन नजिकै छ, त्यही भएर राम्रोसँग आवाज पनि आइरहेको छैन होला, डिस्टर्ब गरिरह होला साथीहरू, होइन? माइन्ड नगर्नु होला, किनभने अहिले पानी परिरहेछ, यहाँ टिन लगाएको छ नि त, टिनको आवाज आइरह होला पटपट पटपट, त्यही भएर साथीहरू हेर्नुहोस् अहिले दोकानमै छु म। हेर्नुहोस् साथीहरू पानी आएको थियो अलिअलि, त्यही पनि यता यति जोरले पानी बगिरहेछ, किनभने उता माथिबाट आउँछ होइन, त्यही भएर अहिले म देखाउँछु। यतातिर त्यो कुलामा त एउटा पनि पानी छैन, यो कुलामा चाहिँ पुरा कस्तो जोरले आइरहेछ। यी हेर्नुहोस् पुरा यसरी जान लाग्छ। यति समय भएको 2-3 घन्टा पानी आएको, 3-4 घन्टा अहिलेसम्म घटेकै छैन। यति जोरले पानी निस्किरहेछ। हेर्नुहोस् पुरै उताको पानी सबै यही बाटो आउँछ, त्यही भएर होला अहिले धेरै जोरले पानी यतातिर बगिरहेछ यो कुलामा। यी हेर्नुहोस् यति जोरले पानी पुरा यो कुलामा पुरा भरिभरि जान लागेछ यसरी जोरले। यी हेर्नुहोस् पुरै अलि खासै जोरले पानी आएन, त्यही पनि सबैको पानी उतातिरको रोडतिरको हाइवेतिरको पानी सबै यही बाटो आउँछ, यही कुलामा आउँछ, त्यही भएर यति जोरले पानी आइरहेछ। नत्र यतातिर खासै छैन पानी, यतातिर पनि छैन। हेर्नु साथीहरू अहिले त मौसम सफा गरिसकेछ, सफा भइसकेछ। हेर्नुहोस् यतातिर यो मेरो गाउँ हो साथीहरू। अनि साथीहरू यो बाटो चाहिँ गाउँपालिका र हस्पिटलमा जान्छ यो बाटो होइन, यो बाटो। अनि यो बाटो चाहिँ मेन हाइवेमा जान्छ उतातिर राजमार्गमा। अनि यो बाटो चाहिँ उता खेततिर पुरै खेतै खेत छ, यतातिर खेत मात्रै छ। उता हाम्रो चर्च देखिन लागेछ अलि अलि, अहिले देखिरहेको छैन, मोबाइल हल्लिरहेछ, मोबाइल पनि खासै आजकल साथ सपोर्ट गर्दैन। ए हेर्नुहोस् उता पहेँलो पहेँलो देखिन लागेछ हाम्रो के भन्छन् चर्च, ऊ त्यहाँनिर देखिन लागेछ। अनि यतातिरबाट दक्षिण जान्छ, उता दक्षिण, अनि त्यहाँनिर मेरो दोकान पनि त्यहाँनिरै छ साथीहरू। अब अहिले धेरै गरम लागिरहेछ। हुन्छ साथीहरू, अब कोही छैन यतातिर साथीहरू पनि, म एक्लै छु। अनि साथीहरू तपाईँहरू कहाँ कहाँबाटदेखि हेर्नुहुन्छ मेरो भिडियो, तपाईँहरूले मेरो भिडियोलाई अलिकता मनपर्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। अनि साथीहरू आजको हाम्रो सानो भिडियो ब्लग यहीँसम्म साथीहरू। अब तपाईँहरूसँग मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्म बाई बाई साथीहरू।